यो एप्रिकोट यो चाहिँ आल्चा रहेछ, तर नदेख्ने। एप्रिकोट हेर्नुहोस् न। खाइदिन्छु है त एउटा, कस्तो छ, कस्तो झुप्पा फलेको के। यो त्यतिकै खेर जाने होला यहीँ। कस्तो बाक्लो बाक्लो फलेको छ है, रुख नै नुहाइराखेको छ। यो चाहिँ एप्रिकोट है। म चाहिँ आज पनि फेरि गाउँतिर आइपुगेको छु, खाँदै हिँड्छु है त म। यहाँ हाँसहरू थिए। बेथे सागहरू हेर्नु, यस्तो ठुलो ठुलो भयो हुर्किएर। चाइनाको गाउँको घरहरू है। मकै हेर्नुहोस् न कस्तो हिउँदो लागेपछि आएकै छैन नि त यता, एकैचोटि झ्याम्मै बर्खा लागेपछि आएको। मकैहरू यस्तो भएछ। हँ? मकैको बोट। म चाहिँ फेरि हेलो, हाई, नमस्ते। म चाहिँ आज हिजो उता अलिक उताको जङ्गलमा गयो च्याउ हेर्नु, आज यताकोमा आएको छु है। कतिको रहेछ, कतिको छ भनेर धमाधम म चाहिँ जाँदैछु है। आज चाहिँ यस्तो लुगा लगाएर आएको छु, मच्छरले लामखुट्टेले चाहिँ खाँदैन होला। यो बाटो टुक्लुक टुक्लुक एक्लै आएँ है। यहाँ एउटा घर छ। मैले साँच्ची बुट लिएर आएको थिएँ है, म बुट लगाएर पस्नु पर्यो। बुट चाहिँ झोलामा बोकेको छु क्या, बेकारमा च्याउ चाहिँ ल्याउने हो कि नल्याउने हो के, घरदेखि नै बुट लगाएर हिँड्नु भनेर झोलामा बोकेको छु। म बुट लगाउँछु है त पहिला। म चाहिँ बुट लगाएँ है। अब चाहिँ जङ्गल पसेको नि त। हे हे, अब चाहिँ म चेक गर्दै हिँड्छु है। यहाँबाट चाहिँ सुरु हुन्छ यो बर्खे च्याउ पाउने, तर पलाएको छ कि छैन। हिजो पल्लो जङ्गलमा चाहिँ भर्खर पलाउँदै गरेको भेटायो, त्यही भएर यताको हालखबर कस्तो छ भनेर चेक गर्नु आएको म चाहिँ है। चेक गर्छु, छ भने छ, छैन भने जान्छु, अनि 2-4 दिनमा आउँछु। मैले त युट्युबले गर्दाखेरि पहिला चाहिँ पोहोरको सालसम्म चाहिँ मलाई च्याउ आएछ भनेर कसरी थाहा हुन्थ्यो भने चाइनिज टिकटकमा हाल्छ नि त, अनि त्यो टिकटकमा हालेको देखेपछि चाहिँ ए हे लु च्याउ पलाएछ जानुपर्छ भनेर हिँड्थेँ। अहिले त म आफै युट्युबे भएर टिकटक नै हेर्नु भ्याउँदिनँ। यस्तै छ जिन्दगी। अनि यसो अब त आएँ कि भनेर आइहालेँ म पनि है। पसिनै पसिना भएको छ। छैन भने म पनि निस्केर जान्छु, जबरजस्ती छैन। यस्तो अनकन्टार जङ्गलभित्र एक्लै न कोहीले खोज भनेको, न कसैले तिमी च्याउ खोजेर ल्याऊ है भनेको है। आफ्नो खुसीले हिँडिहिँड्छु। मायालुलाई, ओ मायालुलाई टाढाबाट हेर्दा माया आँखा जुट्न सकेन, नजिक गई मायालुलाई भन्नै सकिन, ओ मायालुलाई, ओ मायालुलाई। आइयो, नेपालमा भएको भए धान रोप्नु भ्याइ नभ्याइ हुन्थ्यो होला। ए के गर्नु, खेती छैन, खेतबारी छैन। उही के रे, आँखा आँखामा भुस्न आएर हौ। ओहो, पलाएन भन्दा मैले देखेँ, हेर्नुहोस् त मेरो हजुरहरू। ए यही च्याउ चाहिँ यही च्याउको उसमा हिँडिहिँडेको क्या म। ल हेर्नुहोस् त, अरे बाफरे, यो चाहिँ हो क्या, पलाउँदैछन्, पलाउनु त भर्खर सुरु हुँदैछ क्या, भर्खर सुरु। ओहो, चक्कु चक्कु कहाँ हो? म चक्कु निकाल्छु ल। ल मैले चाहिँ काटिसकेँ है। यहाँ यो जरा, ए यिनीहरू त कत्रो ठुलो ठुलो पो हुन्छ त है। अनि यसलाई चाहिँ के, यो काटेपछि चाहिँ यसरी निलो हुन्छ है, निलो कलर बस्छ। ए काटिसकेपछि चाहिँ निलो कलर बस्छ। ए यहाँ पनि रहेछ। ए आउवा, मेरो चक्कु त राखिहालेँ। ल यसरी निलो कलर बस्छ। यो जुन यो निलो कलर बस्छ नि, यो त्यो चाहिँ खाने च्याउ रे है। अनि खाने र नखाने च्याउ चाहिँ कसरी थाहा हुन्छ अरे भने, नखाने च्याउ चाहिँ तितो हुन्छ अरे। अलिकति चाख्दा तितो भयो भने चाहिँ त्यो चाहिँ पोइजन। यो चाहिँ के, यसलाई चाहिँ लगेर सट्ट पानीमा धुनु रे, अनि यसको चाहिँ झोल खानु रे क्या, रगत बढाउँछ अरे यसले चाहिँ। र झोल पनि रातै आउँछ नि त। यो च्याउ चाहिँ त्यस्तो रे है। यति भएपछि त अब चित्त बुझ्यो नि मेरो, होइन? ला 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 ला, चित्त बुझ्यो। अब चाहिँ म फर्कन्छु बिस्तारो बिस्तारो। जङ्गलबाट आउट निस्कन्छु भन्दा पनि यो खाले यो जङ्गलबाट त आउट निस्कन्छु, मुनि त फेरि सल्लेरी वन पो छ त। सल्लेरी वन, त्यहाँबाट सल्लेरी वन निस्केपछि चाहिँ तल गाउँ पुग्छ। गाउँ पुगेपछि तलतिर रोड, त्यहाँबाट चाहिँ म सट्ट गाडी चढेर जानेछु। एउटा कुरा के, यो भुस्नाले मलाई त मेरो हजुरहरू, म चाहिँ यसरी एक्लै जङ्गल जङ्गल दौडिहिँड्छु नि त, कोही छैन, सुनसान यत्रो ठुलो जङ्गलमा। तर मेरो घरकोहरूलाई चाहिँ थाहै छैन के कुन जङ्गल गयो, कहाँ पुग्यो भनेर।
मेरो खुसीले दौडी हिँड्छु है। च्याउ पाएँ भने लगेर थुपारिदिन्छु। अनि फेरि मेरो सासु आमै चाहिँ च्याउ लगेर थुपारिदिन्छु नि त नि। होइन त च्याउतिर पो पुगेको थिइस् भन्छ नि त। न काममा गयो न त जङ्गल गयो, थाहै पाउँदैनन् क्या। अनि एकैचोटि लगेर च्याउ थुपारिदिन्छु, जङ्गल गएको थिइस् भन्छन्। अनि रहर गर्छिन्। त्यहाँबाट कहाँ गएको, कुन जङ्गल भने यस्तो यस्तो भन्छु, मलाई पनि लैजा न भन्छन्। रहर पुऱ्याइदिनुलाई लिएर आउँछु। मेरो चिनिया मामु चाहिँ त्यति अब ऊ चाहिँ बजारमै जन्मेकी बजारमै हुर्केकी भएर हुर्केकी रे, त्यही भएर आइया आइया आँखामा भुस्न पसेर यहाँ जन्म्यो, यहाँ जन्मेर यहाँ पढाइ गर्यो, के के गर्यो, बेजिङतिर उतातिर जागिर खाएको रहेछ, त्यताबाट हङकङतिर जागिर गरेकी रहेछ मेरो चिनिया मामुले चाहिँ होइन। त्यही भएर यो माटोको काम चाहिँ, खेती काम चाहिँ मन पर्दैन भन्छ, भन्नुहुन्छ। खालि म त मेरो त बोली यस्तै छ है, छ छ भन्ने ठरौली बोली। अनि खेती काम चाहिँ मन पराउँदिनँ भन्नुहुन्छ। अनि जुन मेरो सासु आमाको आमा हुनुहुन्छ है, बजु सासु तकरा हुनुहुन्छ अहिले 55 अरे 95 वर्षको हुनुहुन्छ, तकरा, दाँत पनि छ तकरा। उहाँ चाहिँ सल्लेरी पनि निस्क्यो है, यताको यो जङ्गल छोडेर अब चाहिँ यो वन निस्क्यो है। म एकछिन यहाँ बिसाउँछु ल, ल एकछिन बिसाउनु पऱ्यो, पानी सानी पिउनु पऱ्यो साह्रै। लक्खा भुस्नाले हौ, भुस्नाले आँखा खोल्नु नदिएर। अनि मैले चाहिँ के कुरा गर्दै थिएँ भने मेरो सासु आमा चाहिँ अब बजारमै हुर्क्यो, बजारमै बढ्यो, बजारमै पढाइ गर्यो, बजारतिरै जागिर खाएको भएर यो खेतीको काम चाहिँ मन पराउनुहुन्न अरे होइन, म त मन पर्दैन भन्नुहुन्छ क्या। अनि के अरे फुलहरू चाहिँ रोप्नुहुन्छ, त्यही गमलातिर फुलहरू चाहिँ रोपेर रोप्नुहुन्छ, तर त्यो खेतीको कामहरू चाहिँ गर्नु सक्दिनँ, मन पर्दैन भन्नुहुन्छ क्या। अनि उहाँको आमा चाहिँ 95 वर्षको हुनुहुन्छ अहिले, तक्करा हुनुहुन्छ। अनि उहाँ चाहिँ गाउँकै रहेछ क्या, यहाँभन्दा अलिक उतापट्टिको गाउँको रहेछ। तर यो चाहिँ अब हामी बस्ने चाहिँ सिटी भयो नि त है, उनीहरू चाहिँ गाउँभित्रको रहेछ। तर यता मेरो सासु आमाको बाबा चाहिँ यहाँ सिटीभित्रको सँग बिहे भएर चाहिँ आउनु भएको रहेछ, धेरै टाढा छैन। त्यही सिमीहरू आलुहरू त्यही बज्यूको चाहिँ माइतीबाट ल्याइदिन्छ क्या। अनि हामीलाई चाहिँ त्यतिकै गाडीमा हालेर ल्याइदिइराख्छन्। अनि त्यहाँबाट त्यो बज्यूले चाहिँ पहिला जङ्गलमै बस्ने रे है, जङ्गलमै बस्ने रे, बाटा बाटामा के अरे च्याउ जम्मा गर्ने रे। अनि त्यो च्याउ नसिद्धिन्जेलसम्म जङ्गलमै बस्ने रे, टेन्ट हालेर। अनि अरूले चाहिँ ओसार्ने रे के, मामाहरू 3जना हुनुहुन्छ होइन। अनि उनीहरूलाई चाहिँ ओसार्नु बोलाउने रे, अनि जङ्गलमै बस्ने रे। अनि अहिले पनि यो च्याउहरू लगेर दियो भने खुसी हुनुहुन्छ, खुसी। अहिले त बुढी हुनुभयो नि त होइन, अनि त्यसरी हिँड्नु सक्नुहुन्न जङ्गल जङ्गल, अब त वरिपरि घरको छेउछाउ यताउता त हिँड्नुहुन्छ होइन। 95 वर्षको तकरा हुनुहुन्छ है, दिमाग पनि एकदम तेज छ। अनि के अरे लगेर दियो भने खुसी हुनुहुन्छ। अनि अहिले चाहिँ सक्नुहुन्न, अनि नसकेपछि चाहिँ मैले पनि यस्तै टिपेर लगेर दिन्छु क्या।
खुसी हुनुहुन्छ। मेरो सासु आमा चाहिँ रहर गर्नुहुन्छ, तर जानु पनि हुन्छ, रहर लाग्छ होला, लग्छु, त्यही भएर। अनि कहाँ गइस् मलाई पनि लैजा भन्नुहुन्छ, अनि ल ल्याउँछु, रहर पुऱ्याइदिन्छु। तर मैले त देखिनँ भन्नुहुन्छ। ल ल ल बिसाउ बिसाउ बस, म खोजेर आउँछु भन्छु है। एक ठाउँ यसो खोजे जस्तो गर्नुहुन्छ, म चाहिँ चारतिर खोजेर आउँछु है। त्यस्तो छ है। अनि मलाई पनि रहर लाग्छ, बनाउने चाहिँ त्यति ढङ्ग छैन कि म चाहिँ मजाले बनाएर खायो भने त मिठै हुन्छ होला। म चाहिँ बनाउनु जान्दिनँ नि त, अनि पालाक पुलुक बनाउँछु। अनि उहाँहरूले चाहिँ मासुसँग मिसाउनुहुन्छ क्या, अनि म चाहिँ मासु बिनाको बनाएर खानु भन्छु, बनाएर खाइहिँड्छु, त्यति मिठो हुँदैन है। अनि भनेर कहाँ हो मेरो च्याउ, मेरो च्याउ कता हो मेरो च्याउ? यति त भयो के, अब यति लिएर जान्छु। यो सलेरी वन उँधो जान्छु है, अब तल गएर गाउँ निस्किन्छु। यो सलेरी वन पनि ठुलो छ। अब यो जुन यो छ नि, यो च्याउ बर्खे च्याउ हो यो है। यो आउनु छोडेपछि यहाँ रातो च्याउ नै आउँछ यहाँ। यो चाहिँ यो सल्लाहको जहाँ यो सल्लाह छ नि त, यो टाइपको सल्लाह, त्यहाँ चाहिँ त्यो च्याउ हुन्छ नै रे है। त्यही भएर यहाँभरि हुन्छ, भुर्कुट हुन्छ। अनि त्यो टिप्नु आइन्छ, त्यो च्याउ नसिद्धिँदै अर्को त्यो रुखको ठुट्टा ठुट्टामा पलाउने आउँछ। ल धेर कुरा गरेँ, अब म चाहिँ यस्तै छु है। यस्तो गर्दै अब म चाहिँ ओह्रालो जानुपर्ने हुन्छ। म गफ गर्दै जान्छु, च्याउ देखिहाल्यो भने देखाउँदै जान्छु है त। ल म चाहिँ सल्लेरी वन ओह्रालो जाँदैछु है अझै। ए तल कहाँ पुग्नुपर्ने छ, निकै उकालो पो आएको छु त। तर उता त अर्को जङ्गलबाट माथि उक्लेँ क्या, सल्लेरी वनबाट होइन। अब त्यो रातो च्याउ त सल्लेरी वनमा पाउँदैन हो, त्यही भएर आया कस्तो हो भुस्नाले यो यसको पारीबाट माथि जङ्गल जङ्गल उक्लिएँ। यता पर पारीको जङ्गल उक्लिएको म, त्यो जङ्गल उँभो उक्लिएको हो। उक्लिएर एक राउन्ड लगाएर झर्दैछु अब। चित्त बुझ्यो यति भए है। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो न गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। यहाँ त लड्यो भने त पुर्लुङ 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 जान्छ नि। सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। होस हराउँछ मन डराउँछ, ला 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 ला। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। यति च्याउ बोकेर हिँडेँ म अब। ओह्राले लागेको हरिण।
मेरो पसिना हेर्नुहोस् है, देख्छ कि देख्दैन? बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो यति च्याउ बोकेर। यति भए पनि लाग्छु, हिजोको पनि छ नि त। ल है, ल है मेरो हजुरहरू, यति भन्दै बिदा मागौँ कि क्या, अब सरासर जान्छु म है। अर्कोपल्ट जङ्गलमै भेटौँला। जङ्गलतिर आएँ भने आउँछु, जङ्गलमा त अवश्य आउँछु म त। अर्कोपल्ट कतिको च्याउ आएको हुँदो रहेछ म देखाउँछु है त। ल यति भन्दै bye bye, have a good day है। यति नै च्याउ पनि यति मात्र पाएँ। अब चाहिँ म पनि फर्केको है। मेरो चित्त, किनकि मेरो चित्त बुझिहाल्यो होइन, च्याउ अहिले पुरै आएको छैन भन्ने भइहाल्यो। तर यो च्याउलाई चाहिँ दिनकै आइराख्नुपर्छ। आउनु थालेपछि 2-3 मा सिद्धिन्छ। थोरै भए पो मान्छे घाँस त्यो लत्तर पत्तर गरेर खोजेर लग्छ, हुँदैन नि, सिद्धिन्छ त्यहाँबाट, छैन हुन्छ। ल बाई बाई है, सल्लेरी वनबाट। सल्लेरी वन पर्यो भनिदेऊ न ए राजा, कुन केटी मन पर्यो भन्दै ल बाई